जय माटो, जय देश, जय श्रमदान। आज 103 हप्ताको श्रमदान यसै भद्रपुर वडा नम्बर 2, वडा नम्बर 8 क्याम्पस मोडदेखि एसपी मोडसम्मको श्रमदान भइरहेको छ। यस्तो छ हाम्रो। आज हामी भद्रपुर वडा नम्बर 8 क्याम्पस मोडदेखि एसपी मोडसम्मको श्रमदान भइरहेको छ। ल काका, ल जय माटो, जय श्रमदान। ल। हाम्रो चाहिँ सदा जय हाम्रो श्रमदान यसै भद्रपुर 8मा भइरहेको छ। हजुरहरू पनि जोडिनु चाहनुहुन्छ भने प्रत्येक शनिबार हाम्रो श्रमदान भइरहेको हुन्छ। पेटको लागि 6 दिन भने यो देशको लागि एक दिन चाहिँ योगदान गरौँ भन्दै हामी प्रत्येक शनिबार श्रमदान गरिरहेको छौँ। ल जय श्रमदान, जय श्रमदान, ल जय श्रमदान छ सबैजनालाई, जय माटो, जय हर्कबात। ल हामी यसरी घाम पानी केही नभनिकन श्रमदानमा खटिरहेको छौँ। ल विजय सर, विजय सर, जय माटो। भद्रपुर वार्ड नम्बर 4 श्रम संस्कृति पार्टी अध्यक्ष विजय फम्बोज्यू निरन्तर श्रमदानमा अगुवाई गरिराख्नु भएको छ।
अलिक हेर्नु है गाडी बाटो
ल यस्तो छ हाम्रो श्रमदान। ल साथीहरू अगाडि बढौँ, काम गर्दै बढौँ है।
पानी पर्दा आउँछ फेरि।
ल जय हर्कबात दाजु, सेवारो सेवारो, जय माटो, जय श्रमदान।
जय हर्कबात, सेवारो सेवारो, जय माटो, जय माटो, जय श्रमदान।
हजुर पनि श्रमदानमा जुट्नु भएको छ। तपाईँलाई यो हर्कबातको श्रमदान अभियान कस्तो लाग्छ? छोटो भनिदिनु पर्यो।
एकदम एकदम राम्रो, एकदम अर्ग्यानिक लाग्छ एकदम।
अर्ग्यानिक, त्यही भएर तपाईँ जुट्नु भएको छ।
हजुर, त्यो अरू केही भन्नु पर्दैन। जय माटो, जय देश, जय श्रमदान। आफ्नो देशले, आफ्नो माटोले आफ्नो देशले आफै बनाउनु पर्छ, बस। धेरै कुरो गरिरहनु आवश्यक छैन।
तपाईँको परिचय?
मेरो नाम चाहिँ पदम सुन्दर लिम्बू, भद्रपुर 2 है।
हजुर, तपाईँ त भुपु एक्स आर्मी पनि हुनुहुन्छ होइन?
भूपू म इन्डियाको एक्स आर्मी हो।
ल।
रिटायरको बादमा म अफगानिस्तान गएको थिएँ। जतै संसारमा चाहिँ म लेबनान पनि बसेको थिएँ अन सर्भिसमा, युएन मिसनमा। जहीँ गए पनि, जुनै ठाउँ गए पनि यस्तै हो ठाउँ, यस्तै हो देश। सबै देशको आफ्नो आफ्नो नियम कानुन हुन्छ, तर हामीले घुमिफिरी आउनुपर्ने आफ्नो देशमा।
आफ्नो देश
त्यही भएर चाहिँ मलाई चाहिँ राम्रो लागेको छ क्या, यो सबभन्दा राम्रो चाहिँ हर्कबात एकदम राम्रो लागेको छ।
अहिलेको हर्कबात।
पार्टी त अरू पनि राम्रै छन् होइन, तर अब उनीहरूको के छ सिस्टम अलिकति ठिक छ कि छैन भन्ने मात्रै हो। तर यो चाहिँ अब हर्कबातको चाहिँ सिस्टम पनि ठिक छ। मेहनत आफै गर्ने, मेहनत नगरी
केही पनि बन्न सक्दैन।
केही पनि सम्भव छैन। मेहनत गर्नै पर्छ। चाइनाले पनि मेहनत गरेर नै आज अमेरिकासँग के अरे तुलनामा आइपुगेको हो। टेक्नोलोजीमा होस्, चाहे एग्रिकल्चरमा होस्, चाहे जुनै पनि होस्, चाहे जेसुकैमा होस्, चाहे सैन्य शक्तिमा होस्, चाइना पनि यसरी नै मेहनत गरेर आएको। पहिले अरू देशबाट चाहिँ ऋण लिएर खानुपर्ने देश 10 वर्षमा कहाँ पुग्यो पुग्यो।
हो।
त्यही भएर चाहिँ हामीले पनि त्यही गर्नुपर्छ, त्यही नगरी हुँदैन भन्ने चाहिँ मेरो चाहिँ सानो विचार हो। अब गल्ती भए माफ पाऊँ। जय हर्कबात।
जय हर्कबात। ल धन्यवाद। ल यसरी चाहिँ हामी प्रत्येक शनिबार पेटको लागि 6 दिन भने यो देशको लागि चाहिँ हामीले एक दिन चाहिँ योगदान गरौँ भन्दै जय हर्कबात। ल यता हुनुहुन्छ हाम्रो दाइ, यता यता हेर्नुहोस् दाजु।
हजुर हजुर।
ल तपाईँ त विदेशबाट भर्खर आउनुभएको होइन र?
हजुर हजुर, भर्खरै आएको।
अनि यहाँ चाहिँ किन आउनुभयो त फेरि?
अब म यो देशको लागि केही गर्छु भनेर।
तपाईँ अब जे होस् विदेशमा गएर श्रम गरे पनि यो अहिले हर्कबादलाई मन परेर आउनुभयो।
हजुर हजुर, आफ्नो देशलाई नबिर्सेको। हजुर, यो चाहिँ मेरो मनभित्रकै कुरा हो।
तपाईँको परिचय खुलाइदिनुहोस्, परिचय खुलाइदिनुहोस् तपाईँको।
धेरै पहिलादेखि नै मेरो विचार यही थियो। मेरो परिचय त मेरो नाम चाहिँ मेनु कुमार लिम्बू पर्यो। हाल बसाइ भद्रपुर 2। अरू त के भन्ने।
तपाईँ चाहिँ जे होस् यो हाम्रो श्रम अभियान, श्रम नगरिकन केही बन्न सक्दैन भनेर तपाईँ यहाँ लागि पर्नुभएको छ।
हजुर हजुर, बन्दैन बन्दैन बन्दैन, श्रम नगरी केही बन्नेवाला छैन। अब के भन्ने हौ, अरू त मलाई त्यति साह्रै ठुलो त बोल्नु आउँदैन, र पनि अब दुईवटा कुरा त्यति नै बोल्नु चाहेँ।
ल ल ठिकै छ, जय हर्कबाद।
अब जय हर्कबाद।
ल जय हर्कबाद। भद्रपुर 4 का श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हुनुहुन्छ विजय फम्बो। अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार, जय माटो, जय श्रमदान, जय देश।
अनि यहाँ तपाईँ यसरी श्रमदान गरिराख्नु भएको छ, तपाईँको यो अहिले कतिौँ हप्ताको श्रमदान हो?
समग्रमा यो चाहिँ भद्रपुर नगरपालिका वडा नम्बर 4 को चाहिँ 40औँ हप्ताको श्रमदान, साथै हाम्रो भद्रपुर नगरपालिकाको वडा नम्बर 2 को चाहिँ 103औँ भएकोले गर्दा भद्रपुर नगरकै चाहिँ 103औँ श्रमदान कार्यक्रममा हामी यतिखेर भद्रपुर नगरपालिका वडा नम्बर 8 स्थित क्याम्पस मोडदेखि एसपी मोडसम्मको यो मेची राजमार्गको आसपासमा भएको झार तथा प्लास्टिकजन्य फोहोरहरूको व्यवस्थापन गरिरहेको यहाँहरू सम्पूर्णलाई म जानकारी गराउँदछु।
भद्रपुर नगरकै भनौँ न। 100। अनि हजुरले यो श्रमलाई कसरी हेर्नुभएको छ? तपाईँ त निरन्तर लागिराख्नु भएको छ अगुवा भएर।
एकदम एकदम यो चाहिँ अब देश श्रम बिना बन्दैन भन्ने चाहिँ ध्रुव सत्य कुरा हो। तसर्थ हामीले यो श्रमदान पेटको लागि 6 दिन र देशको लागि 1 दिन भन्ने हाम्रो मूल्य मुख्य स्लोगन नारासहित हामी यस श्रमदानमा लागिरहेका छौँ र आवश्यकता परे अनुसार हामी सोमबारका दिनबाहेक अन्य दिन पनि हामीले आवश्यकताहरू चाहिँ निक्योल गरी अन्य बार पनि हामीले श्रमदान गरिरहेको यहाँहरू सबैलाई म जानकारी गराउँदछु।
यो
र यो हाम्रो नियमित श्रमदान कार्यक्रम सँगसँगै हामीले भद्रपुर 4 स्थित सुकमाया तामादेन लिम्बूको घर पनि निर्माण गरिरहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछु।
अनि तपाईँको यो श्रमदान अभियान गर्दै गर्दा तपाईँ भद्रपुर वडा नम्बर 4 को चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर, वडा समिति अध्यक्ष।
होइन त? तपाईँ भद्रपुर वडा नम्बर 4 को जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ, विशेष गरेर कस्तो आह्वान गर्न चाहनुहुन्छ, यो श्रम भनेको के हो, कसरी चाहिँ उहाँहरूलाई बुझाउन चाहनुहुन्छ, त्यो चाहिँ अलिकति प्रश्न पारिदिनु पर्यो।
एकदम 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 राम्रो कुरो र समय सान्दर्भिक प्रश्न आयो। भद्रपुर 4 नम्बर वडावासीहरू लगायत भद्रपुर नगरपालिकाका सम्पूर्ण श्रमदाताज्यूहरूमा कम्तीमा पनि हप्तामा एक दिन चाहिँ आफ्नो अमूल्य समयलाई छुट्याएर भए पनि श्रमदान गरिदिनु होला। भविष्यमा के हुन्छ अथवा हामीले के प्राप्त गर्छौँ त्यसलाई नसोचिकन वर्तमानमा हामीले श्रमदान गर्नुपर्छ र देश विकासमा हामीले टेवा पुर्याउनुपर्छ भन्ने मूलभूत उद्देश्य लिएर सेवाभावले, पहिलो कुरो त सेवाभावले हामीले यो श्रमदान गर्नुपर्छ। र यहाँहरूको गरिमामय उपस्थिति प्रत्येक श्रमदानका दिन हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र यहाँहरू सम्पूर्णलाई यसै भिडियो मार्फत श्रमदानमा उपस्थित भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
शनिबार। जे होस् तपाईँको भनाइअनुसार चाहिँ पेटको लागि 6 दिन भने यो देशको लागि एक दिन भए पनि योगदान गरौँ, सबै मिलेर तेरो मेरो केही नभनिकन हामीले चाहिँ यो देशको लागि योगदान गरौँ।
एक दिन हजुर नभनिकन
यदि हामीले यो योगदान गर्न सकेनौँ भने मेरो देश मेरो देश भन्नुको अर्थ पनि रहेन, होइन र?
हो, एकदम एकदम एकदम
किनभने हामी यो देश बचाउनका लागि खालि अरूको आश गरेर नै यो देश अहिले यस्तो अवस्थामा पुगेको होइन। त्यसले गर्दाखेरि भद्रपुर वडा नम्बर 4 विजय खम्बोज्यू अहिले श्रमदान अभियानमा भद्रपुर 8 एसपी मोड
देखि क्याम्पस मोडसम्म।
क्याम्पस मोडसम्म चाहिँ उहाँले श्रमदान गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
ल ल ल, जय श्रमदान, जय माटो।
जय श्रमदान, जय माटो।
ल, यसरी चाहिँ हाम्रो भद्रपुर 8मा श्रमदान भइरहेको छ।